परमप्रभु, म आफ्नो सारा हृदयले तपाईँको प्रशंसा गर्नेछु। देवताहरूका सामुन्ने म त तपाईँको प्रशंसा गर्नेछु। म तपाईँको पवित्र मन्दिरतिर फर्केर दण्डवत गर्नेछु र तपाईँको करुणा र विश्वसनीयताको निम्ति म तपाईँको नाउँको प्रशंसा गर्नेछु, किनभने तपाईँले मेरो आफ्नो नाउँ र आफ्नो वचन सबै कुरामाथि उच्च पार्नु भएको छ। आमेन। अनि यो समयमा हामी सबैजनाले हाम्रो परमेश्वरलाई महिमा गर्नेछौँ। अनि यहाँ भनिएको छ कि म मेरो सारा हृदयले म तपाईँको प्रशंसा गर्छु, हैन? अनि म तपाईँको पवित्र मन्दिरतिर म आफ्नो फर्केर दण्डवत गर्छु, अनि तपाईँको करुणा र तपाईँको विश्वसनीयताको निम्ति म तपाईँको प्रशंसा गर्नेछु। हामी कल्पना गरौँ कि हामी कतिचोटि विश्वासयोग्य जीवन जिउन सकिरहेको हुँदैनौँ, हैन? हाम्रो जीवनमा हामी विश्वास तोडिरहेका हुन्छौँ। प्रभुप्रतिको विश्वास, मान्छेप्रतिको विश्वास, आफन्तप्रतिको विश्वास। अनि हामी हरेक दिन चेन्ज हुन्छौँ, हामी हरेक दिन परिवर्तन हुन्छौँ, हैन? तर परमप्रभु कहिले पनि परिवर्तन हुनुहुन्न। उहाँको कृपा र उहाँको विश्वसनीयता। त्यही भएर त हामीले विश्वास गरेको कारणले हाम्रो नाम विश्वासी रहेको छ। किन भन्दाखेरि उहाँ चाहिँ विश्वास योग्यको के अरे परमेश्वर हुनुहुन्छ। अनि सबै कुराहरूभन्दा उहाँले आफ्नो नाउँ र उहाँको वचन चाहिँ के गर्नुभएको छ, उच्च राख्नुभएको छ। त्यसले गर्दाखेरि हामी उहाँ जिउँदो परमेश्वरमा हामी यतिखेर भेला भएका छौँ र यो समय भनेको चाहिँ हामी परमेश्वरलाई दिने समय, हामी सबैजना उठ्नेछौँ। तपाईँलाई अशक्त हुनुहुन्छ अथवा तपाईँलाई असहज हुन्छ भने तपाईँ बसेर पनि गर्न सक्नुहुन्छ, उठ्नुपर्ने जरुरी पनि छैन। तर एउटा आदरणीय व्यक्ति अथवा एउटा आदरणीय परमेश्वर तपाईँ र मेरो बिचमा हुनुहुन्छ भने हामी अवश्य पनि, होइन, हामी संसारमा त हाम्रो एउटा आदरणीय व्यक्तिहरूको नाम लिँदाखेरि हामी कान समात्ने गर्छौँ, छातीमा हात राखेर एउटा आदर भाव हामी प्रकट गर्ने गर्छौँ भने त्योभन्दा पनि माथिको परमेश्वर आज तपाईँ र मेरो बिचमा हुनुहुन्छ। अनि त्यो भएको कारणले गर्दा तपाईँले उठेर अनि उहाँलाई आदर गर्नु सबैभन्दा पहिलो प्राथमिकता रहन जान्छ। त्यसले गर्दाखेरि भनिराख्न आवश्यक हुँदैन। जब हामी आराधनाको समय भन्न बित्तिकै हाम्रो हृदय अघि जुरुक्कै उठ्नुपर्ने हो। मैले तपाईँलाई किन अघि उठ्न भन्नु नउठ्न भन्नु भनिनँ, किनकि त हाम्रो आदतै भएको छ, भन्नुपर्छ हामीलाई। तर आदर भन्ने कुरो चाहिँ भनिराख्न पर्दैन कि हाम्रो एउटा सिनियर व्यक्ति आयो भने नि किन उठिनस्, उठ भनेर हामीलाई भनिराख्न पर्दैन। यदि कोही आयो, त्यस्तो व्यक्ति आएको छ भने हाम्रो बसेको ठाउँमा उठेर के गर्छ, उहाँलाई हामी welcome गर्ने गर्छौँ, हो कि भन्नुहोस् त? म अफिसमा काम गर्छु, अफिसमा कोही व्यक्ति आयो भने नि त्यो व्यक्ति आउँदाखेरि म चुप्प लगाएर बसेर गफ गरिबस्यो भने उसले के फिल गर्छ, उसको फिलिङै अर्को। तर जब ऊ आउँदाखेरि जोसुकै होस्, सानो ठुलो होस्, तर म आफ्नो कुर्सीबाट उठेर मैले उहाँलाई स्वागत गरेँ भने उसले जहिले पनि के गर्छ, गुड फिल गर्छ, होइन? त्यही। अनि हामी परमेश्वरलाई भेट्न आएका मान्छेहरू अनि आराधना भन्न बित्तिकै त्यो तपाईँ र मेरो हृदय खुसीले जुरुक्कै उठ्नुपर्ने हो, होइन? मैले पर्खिरहेको थिएँ, तर के तपाईँले मलाई पर्खिराख्नु भएको थियो कतिखेर उठ भन्नुहुन्छ भनेर हाम्रो आदत भएको छ। तर प्रिय हो, म भन्छु, जब आराधनाको समय आउँछ, जब परमेश्वरलाई चढाउने समय आउँछ नि, तपाईँ र मेरो हृदय अघि जुरुक्कै उठ्नुपर्ने हो, है? उठ्नुपर्ने हो कि भन्नुहोस् त? तपाईँले काम गर्दै गरेको ठाउँमा अथवा तपाईँको बोस आयो भने त के गर्नुहुन्छ? वास्तै गर्नुहुन्न कि तपाईँ उठेर के गर्नुहुन्छ, होइन? यहाँको भाषामा सलाम अलैकुम भन्नुहुन्छ अथवा गुड मर्निङ भन्नुहुन्छ, गुड आफ्टरनुन भन्नुहुन्छ अथवा गुड इभिनिङ भन्नुहुन्छ, जे भन्नु भने तपाईँले उठेर भन्नुहुन्छ नि, होइन? तपाईँ काम गर्दै गुड आफ्टरनुन सर भन्दा हुन्छ? तपाईँको ध्यान कोसँग हुनु पर्यो? गर्नुपर्छ पर्दैन भन्नुहोस् त? त्यो कुरा चाहिँ क्या माने हाम्रो बानी व्यवहारले पनि के गर्नुपर्ने हुन्छ, परमेश्वरलाई आदर गर्नुपर्ने कुरा त्यो हो क्या। तपाईँ जुरुक्कै अघि उठ्नुहुन्थ्यो भने चाहिँ नि त्यो चाहिँ परमेश्वरको आदरको कुरा हुन्थ्यो क्या। तर हामी मण्डलीलाई चाहिँ भन्नुपर्छ, उठ्नु चाहिँ अब गर्नुपर्छ भन्नुपर्छ, होइन? जे होस्, अनि हामी अब यतिखेर परमेश्वरको त्यो उपस्थितिमा भेला भएका छौँ र हामी यतिखेर चाहिँ हाम्रो जीवित परमेश्वरलाई, जो विश्वासयोग्यका परमेश्वर हुनुहुन्छ, उहाँको कृपा र करुणा तपाईँलाई मलाई प्रशस्त दिनुभएको छ, होइन? हामीले उहाँलाई बार बार धोका दिँदै गर्दा पनि उहाँ हामीलाई कहिले पनि धोका दिनुहुन्न। अनि उहाँले के गर्नुभएको छ, तपाईँ मेरो खुट्टा चिप्लोनबाट के गर्नुभएको छ, बचाउनु भएको छ। अनि त्यसले गर्दाखेरि हामीलाई यतिखेर त्यो हृदयमा त्यो स्फूर्ति आउनुपर्ने हो परमेश्वरमा। यतिखेर चाहिँ हामीले तयारी हुनुपर्ने हो। यतिखेर चाहिँ हामी जीवित परमेश्वरलाई भेट्नको लागि अनि उहाँलाई महिमा चढाउनको निम्ति हामी तपाईँलाई के हुनु, उत्सुक हुनुपर्ने हो। तपाईँलाई मेरो हृदय उत्सुक भएर यतिखेर हतारिनुपर्ने हो। तर हामीसँग के छ, त्यो कुराहरू बिल्कुलै कमी हुन्छ। तर पनि यतिखेर हामी परमेश्वरको उपस्थितिमा जाउँ, हामी केही भजनहरू गाउनेछौँ, होइन? अनि त्यस पछाडि हामी हाम्रो जिउँदो परमेश्वरलाई तपाईँले मैले लिएको हृदयको भेटीहरू हामी चढाउनेछौँ।
तपाईँलाई, सारा सृष्टिको राजा तपाईँलाई, हाम्रो हृदय समेतले आदर प्रणाम, सदैव होस् तपाईँकै गुणगान। हालेलुया। सबै मिलेर प्रभुलाई धन्यवाद दिउँ। ओ परमेश्वर, धन्यवाद तपाईँलाई। तपाईँको महिमा प्रशंसा, तपाईँ आराधना योग्य प्रभु तपाईँ हुनुहुन्छ। तपाईँको नामलाई हामी उचाल्दछौँ, तपाईँको नामलाई धन्यवाद भन्दछौँ, तपाईँको नामको महिमा अनि प्रशंसा गर्दछौँ। हालेलुया। ओ प्रभु धन्यवाद, तपाईँलाई जो स्वर्ग र पृथ्वी यावतको मालिक प्रभु तपाईँ हाम्रो साथमा हुनुहुन्छ। हामी तपाईँलाई जान्दछौँ। हालेलुया।
धन्यवाद दिँदछौँ प्रभुलाई, धन्यवाद चढाउँदछौँ तपाईँको नाउँलाई। तपाईँ परम धन्यका परमेश्वर, तपाईँ सृष्टिकर्ता र उद्धारकर्ता प्रभु, धन्यवाद तपाईँको नाउँलाई। हालेलुया। तपाईँ महान प्रभु, तपाईँको नाउँको हामी बढाइ गर्दछौँ। तपाईँ सबै देवहरूभन्दा नि उच्चका परमेश्वर। फेरि भन्नेछौँ हालेलुया। साँच्चै नै हाम्रो महान परमेश्वर प्रभुको नाउँलाई उचाल्दछौँ, धन्यवाद भन्दछौँ तपाईँ प्रभुलाई। महिमा र प्रशंसा अनि आराधना योग्य प्रभु तपाईँ हुनुहुन्छ। हामी जीवित येशूलाई धन्यवाद दिन्छौँ, तपाईँको नाउँलाई हामी धन्यवाद भन्दछौँ। यतिका तपाईँका प्रिय जनहरू, पवित्र जनहरू तपाईँको उपस्थितिमा भेला भएर हामी प्रभुलाई महिमा र प्रशंसा धन्यवाद दिँदछौँ। मण्डली, हामी हाम्रो परमेश्वरको आराधनामा हामी छौँ। पवित्र आत्मा तपाईँहरू मेरो बिचमा हुनुहुन्छ। परमेश्वरको उपस्थिति तपाईँ मेरो हृदयको बिचमा छ। तपाईँ र म उहाँलाई भेट्न तयार छौँ कि प्रभु तपाईँ र मसँग बोल्नुहुन्छ, तपाईँ र मसँग रहनुहुन्छ, किनकि उहाँ चाहिँ इमानुएल परमेश्वर हुनुहुन्छ। उहाँको कृपा र उहाँको महानता तपाईँ र मेरो जीवनमा कति धेरै छ। यसकारण त हामी हरेक हप्ता यसरी तपाईँ प्रभुको उपस्थितिमा हामी आउन पाएका छौँ, किनकि प्रभु चाहिँ महान हुनुहुन्छ। प्रिय, तपाईँ र म जति नै गल्ती गरे तापनि, हामी हाम्रो परमेश्वरको वचनबाट हामी त्यागे तापनि उहाँ चाहिँ तपाईँ र मेरो बिचमा हुनुहुन्छ। तपाईँ मलाई माया गर्नलाई, तपाईँ र मलाई अँगालोमा लिनलाई उहाँ सधैँ तपाईँ मेरो नजिकमा हुनुहुन्छ। त्यस कारणले हामी हाम्रो जीवित परमेश्वरलाई हामी यतिखेर महसुस गरौँ। हाम्रो हृदयमा, हाम्रो मण्डलीमा हामी त्यो कुराको हामी महसुस गरौँ, किनकि उहाँ चाहिँ हामीसँग हुनुहुन्छ, हामीसँग सधैँ रहनुहुने प्रभु तपाईँले मेरो बिचमा हुनुहुन्छ।
हालेलुया। प्रभु, तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँको त्यो क्रुसको मृत्युको लागि धन्यवाद दिन्छौँ। तपाईँले त्यो क्रुसको बलिदानमा गर्नुभएका ती अनगिन्ती ती प्रेमका लागि तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँ चाहिँ हाम्रो प्रेमको प्रभु हुनुहुन्छ। हामीलाई सदैव वास्ता फिक्री गर्ने हाम्रा प्रभु, हामीलाई माया गर्ने प्रभु तपाईँ हुनुहुन्छ। तपाईँ कति महान परमेश्वर, तपाईँलाई धन्यवाद दिँदछौँ। धन्यवाद प्रभु, तपाईँलाई धन्यवाद दिँदछौँ तपाईँको नाउँलाई। बिर्सी आफै आफैलाई एकाग्र हौ प्रभु ख्रीष्टमा। बिर्सी आफै आफैलाई एकाग्र हौ प्रभु ख्रीष्टमा। बिर्सी आफै आफैलाई एकाग्र हौ प्रभु ख्रीष्ट येशूमा। आराधना गरौँ येशूलाई। आराधना गरौँ येशूलाई। पवित्र हात उचाली गरौँ उनको नाउँको बडाइ। पवित्र हात उचाली गरौँ उनको नाउँको बडाइ। पवित्र हात उचाली गरौँ उनको नाउँको बडाइ। आराधना गरौँ येशूलाई। आराधना गरौँ येशूलाई। हालेलुया। तपाईँ महान प्रभु, तपाईँको पवित्र उपस्थितिमा हामी आउँदछौँ र तपाईँलाई धन्यवाद भन्दछौँ। प्रभु, तपाईँ हाम्रो बिचमा हुनुभयो र हामीलाई त्यो प्रभुको उपस्थितिमा ल्याउनु भएको छ। हामी तपाईँलाई हाम्रो पवित्र हातहरू उचाल्दै सबै कुराहरू बिर्सेर तपाईँ प्रभुको त्यो कलवरीको फेदीमा हामी आउँदछौँ। किन तपाईँको त्यो क्रुसको फेदमा चाहिँ, त्यो क्रुसको बलिदानमा चाहिँ हामीलाई जीवन छ, हामीलाई शक्ति छ र हामीलाई आशा र भरोसा छ। किनकि प्रभु तपाईँ प्रभु चाहिँ हामीलाई वास्ता गर्ने हाम्रो प्रिय प्रभु, तपाईँ विश्वासयोग्य धर्मी प्रभु र तपाईँ हामीलाई कृपा र करुणा गर्नुहुने तपाईँ महान परमेश्वर। तपाईँ प्रभुलाई हामी धन्यवाद दिन्छौँ। हाम्रो हृदयहरू खोलिकन, हाम्रो हृदयहरूको अन्तस्करणबाट तपाईँ जीवित येशूलाई हामी धन्यवाद भन्दछौँ। प्रभु तपाईँ हाम्रो बिचमा हुनुभयो र हामीलाई तपाईँ प्रभुले आफ्नो उपस्थिति दिनुभयो। हामीले चढाएका ती आराधना, हामीले चढाएका ती प्रशंसा अनि हामीले चढाएका ती सम्पूर्ण धन्यवादको भेटीहरू तपाईँ प्रभुले लिनुभएको छ। धन्यवाद यी सबै कुराको लागि धन्यवाद चढाउँदछौँ। बाँकी सबै कुरा तपाईँ प्रभुको हातमा राख्दै आशिष माग्छौँ येशू प्रभु तपाईँको नाममा, आमेन।